खुब राम्रो फुल
हेला।
हेला।
हेला
अब यो अब अर्की सौता ल्याउँछु, यही सुन्जिया सुन्छ ल्याउन छु अनि यहाँलाई मिलाउन छु।
पूजा
सौता रे यो जेठी ऊ कान्छी आज
पर्दा हालेर मिलाउने,
त्यो बेला हमेसा लाउने
यसलाई मिलाउन छु। एउटा मिल्ली छन्, ऊ का ऊ पिठिनी बत्ती छ, यो जेठी यत्र बत्ती छ, अनि यसको पूजा गर्छौँ।
दिनभरि पूजा गरेर नचाउने,
सौता फुट्यो भाइ।
पूजा नचाउने।
ल हुन्छ, भनिदियो।
सुन्जालाई खेत लैजाबाट ल्याउँछौँ, दुबाको पूजा गर्छौँ, अनि कान्छी गोमारा ल्याउँछौँ। अब सौता हो यही ल्यायो यहाँनिर राख्छौँ अनि मिलाउँछौँ र तब पूजा गर्छौँ सबै र साँझ नचाउँछौँ। अनि राति राख्छौँ यहीँ बत्ती धुप बत्ती गऱ्यौँ गयौँ घर। अनि अब साँझ खानासाना खाएर आज त खान्न आयौँ खेलमाल गर्छौँ, यहीँ राख्छौँ। अब पहिले त यहीँ सुत्थ्यौँ, आजकल मच्छर लाग्छन्, अब बत्ती छैन केही छैन मन्दिरको ठाउँ। पहिले त घर बनाउँथ्यौँ पहाड, उहीँ सुत्थ्यौँ।
खेल्छ।
राति एकचोटि आएर खेल्छौँ। अहिले त देउडा
मेरो नाम ईश्वरी देवी जोशी, बस्ने ठाउँ बसन्त टोल। गौराको बेलामा यसै हो, यो खेत बागे खोजेर ल्यायौँ गौरा, अनि घर ल्यायौँ, तिनलाई मोड्यौँ, अनि पूजा गऱ्यौँ। तिनको साँझ यहाँ साँझभरि रातभरि भजन कीर्तन गर्छौँ, खेलमाल गर्छौँ।
भातै खान्छौँ
धान कुश त्यस्तो मिला बलु तिल सबै मिसाएर गौरा बनाउँछौँ हामी।
अनि बलु सबै पाँच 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 हो।
यो पहिल्यैदेखि हो, हाम्रा बुवा बाजे दिन काई दिनदेखिको।
बुवा बाजे।
नाम भन
तारादेवी पाण्डे।
मेरो नाम शारदा जोशी।
पहिले सगुन गाउँछु। पहिले सगुन सगुन।
सगुन।
यो कतिखेर गाउने गीत हो आमा? मुन्डामा गौरालाई राखेर।
छुट्टो गरेर भन न।
यो गौरा सेलाउनु कहिले हुन्छ आमा? गौरालाई सेलाउनु कहिले?
आइतबार सेलाउनु।
अब नाच गाना त्यहाँ ढिलो सेलाउँछ न। अब यहाँ हाम्रो मान्छे छैन, हम
पहिला कति दिनसम्म खेल्नुहुन्थ्यो?
पहिला त कहिले त
3, 4, 8, 9 दिन, 4, 5 दिन,
7, 8।
4, 5 दिन राख्यौँ, 5-6 दिन तति हो।
नै उसरी पूर्णिमा भएपछि नपढ्यो भने त्यो दिन नपायो भने कहिले शुक्रबार पढ्थ्यो, कहिले के राख्थ्यौँ।
अब कोही कहाँ जाने भएन, अब वनदेवी जाने भएन, नैना देवी जाने भएन।
अचेल त झिक पहिला उहाँ बनाएपछि अलि पट्याए
घर जान कोही कोही जान घर घर संसार आफ्नो मनाउन जान हाम्रो
आउनेन आउन अब
आउँछ। हाम्रो त्यति छैन, तर काहीँ अनि छोरी म आउँछन्, यो गुमरा धेरै मान्छन्, पर्व धेरै मान्छन् गुमरा दसैँ त्यो मान्छौँ।
आउँछन्। आउँछ,
इन्डियाबाट आउने, दिवाली आउने छोरी म आउने
रमाइलो हुन्छ यो बेला?
हुन्छ।
रमाइलो हुन्छ नि यो बेला। अब खेलमाल गर्छन्, आफ्ना रहरको हुन्छ होइन, रहरको हो यो।
अब इन्डिया गणपति बनाउन छन् उहाँ इन्डिया
के भन्नु
दुःख सुखका गीत आउँथ्यो अरे, दोहोरो लाग्न्थ्यो अरे होइन। अब अचेल तसो छैन अरे,
छैन। अब अचेल डिजे लाउँछन्, नाच्छन्, दुःख सुख बुझ्दैन होइन। अब उहिले हाम्रो गीतै गीत भनेर उताबाट ऊ फर्काउने, यताबाट हम फर्काउने होइन।
बुझ्दैन आफ्ना आफ्ना
अनि त्यो दुःखै दुःखका गीत हुन्थ्यौँ होइन।
दुःख गीत हुन्छ, अचेल माथि गीत हुन्छन्।
अब अचेल मातेर हाल्छन्। उहिले त अब एक उताबाट फर्काउँछ, एक यताबाट फर्काउँछ, दिउँसभरि रातभरि खेल्छौँ, दोहोरा लाग्छौँ।
खेल्छ। त्यही पनि आजलाई गाउँछन्, गाउने भने त फेरि गाउँछन्। अब नगाउने भने भइगयो, जहाँ बसे केटा कहाँ केटी बसे कहाँ केटा बसे, योतिर बहिनी अलग बसे, उनीहरू आफ्ना गऱ्यो फोन गऱ्यो होइन।
बाहिर बाजेर
अब हामीलाई को सुनिदिन्छन्, कोही सुन्दैन।
अब हामीले के गाउँछन् के गाउँछन् भनिदिने भए कि
अब न हम फेसबुक चलाउन जान्न,
न हम फेसबुक चलाउनु न मोबाइल चलाउनु जान्न, हामीलाई माझ को कोही गर्दैन आजकल केटाकेटी, आफ्नै रङ्गामी आफ्नै चुङ्गामी हुन्छन् उनीहरू।
अब त्यो गीत हल्लाइ लोग्ने स्वास्नीको छैन, स्वास्नी लोग्नेको छैन, अलग्गै बस्छन्, क्याट्टा क्याट्टा रातभरि खेल्छन्, त्यही हुन्छ।
उहिले खेल्दा थियो, अब अचेल त त्यो नाच्ने भई बास भई जान्नु नि म त उत्साहित छ त, अब त नाच्नु छ, अब त अचेल नाच्दैन आउनु हाम्रो उहिले जमानाका मान्छे
आउनु त नाच्दैन आउनु, अब पुरानो आफ्नै चलनमा
आमा,
हो।
सब भुलिसके, कहाँ छन् रे, सब भुलिसके।
सब त्यो भुल्यो होइन,
भुलिगयो
अब
यस्तो होइन भन्छन्। अब त किन गर्नुहुन्छ भन्छन् होइन।
यो चलन यसै
बाहिर भएको मान्दैन, छाउजुको मान्दैन।
केही मान्दैन बा।
अब यो व्रत अब हाम्रो पुराना रह्यो, अबको हुने रुँदैन भन्छन्, किन रुने भन्छन्। आजै पनि रोटी पकाएर खान्छन्, साँझ भात पकाएर खान्छन्। हामीले जति कष्ट काट्यौँ काट्यौँ, उहिले आउने रे
अब भुलिन्छ,
मासिन्छ।
मासिन्छ, भुलिगयो।
भुलिगयो।
हम पछिका पिँढा गर्दैन यो व्रत, घाँटीमा दुबा धागो लगाएर गर्दैनन् अब व्रत।
यो पानी कारखाना थियो कुदुर मिल्ने थियो उहिले त, अब त पानी खान लाग्छन्, चाय खान लाग्छन्, बनाएको दुध खाना
हामीले आगोलाई हेर्छ घाँटीबाट कसो लाग्छ।
लडो लगाएको भन्न छन् रे, उकाइने बाती बड्डो।
आधा पकाएर नखाने भन्दा थियो उहिले त, अब त खाइरहेछन्।
पोते गद्दारी खाँदैन अरू गद्दारी
दुब्धाको आज चेन्ज गर्नुहुन्छ?
आज पुरानो यहाँ सेलाउँछु, नङ्गे दुबा धागो लगाउँछु।
खै हजुरको दुब्धाको
बास गरौँ भने को लाइसक्यो न त
कसलाई
त्यो लगायो भने के हुन्छ?
यो अब हाम्रो परम्परा चलिआएको होइन।
हजुर।
यो दुबा धागो मरेको दिन सँगै जाने, जस्तो लोग्ने मान्छे जुनै हाल्छन् नि, हाम्रो यो दुबा धागो भयो होइन। मन्तरेर बिहान जप गरेर खाने, यसका मन्त्र पनि छन्। बिहान त्यो नगरेर खानु नखाने, त्यो जप गऱ्यो अनि खान्छु होइन। अब यो सम्पत्तिको लागि, सन्तान राम्रो हो भन्नेको लागि यो व्रत हामीले लियो, सन्तानको लागि। सन्तान राम्रो हुन्छ, अब भन्नु सबैतिर सुख शान्ति हुन्छ, घरमा सम्पत्ति हुन्छ भनेर यो व्रत लिन्छु।
अनि त्यो दुब्धाको अरूले लगाउन पाउँदैन?
नै व्रत नगरे हामीले लगाउनु पाउँदैन, व्रत हामीले लगाउनु पाउँछ, जुन व्रत रहनु पऱ्यो यो त्यस्तो।
व्रत व्रत अरे हामीले लगाउँछ, उसलाई लगाउनु
सब लगाउन
तर तिजको व्रत आजकल के भन्छ, श्रीमान हुने र गर्ने नगर्नु गर्दैन भन्छ होइन। हाम्रो यो दुबा धागो त मरेको दिन हाम्रो सँगै जान्छ, हाम्रो जुनै जस्तो हो, लोग्ने मान्छे जुनै हाल्छन्।
यो त जुनै हो नि त हाम्रो त।
तपाईँको अब कहाँ हो गाउँ, कहाँ हो ठाउँ, जुनै हाल्ने चलन छ कि छैन, के जात हो, व्रतको नगरेर छोराको। हाम्रो यो दुबा धागो, यो दुबा धागो यो व्रत आफ्नै हो हाम्रो, यो छोड्न मिल्दैन।
ए।
अब घरको उपद्रव चलाएर
त्यो पुरानो हुन्छ।